महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो शौनकादि ऋषि प्रणाली। अब तपाईँ के सुन्न चाहनुहुन्छ भनिकन सोद्धाखेरिमा लौ मेरो प्रभु, यदि दयाभाव हुन्छ भने, ममाथि श्रद्धाभाव र सद्भाव हुन्छ भनेदेखि भन्दै सृष्टिको सम्बन्धमा पहिला नम्बरमा अब सृष्टि के भएछ सुन्नुहोस्। ब्रह्माजीले सृष्टि गर्नुभएको आधारमा सबभन्दा पहिला सृष्टि गरिएको बक्सिएको आद्य महत्सर्ग भन्छ। दोस्रो अहंकार सर्ग, महाभूतानाम तृतीय सर्ग, इन्द्रियाणाम चतुर्थ सर्ग, देवतानाम पाँचौं सर्ग, त्यस्तै वैकारिकाम छैटौं सर्ग, वृक्षाणाम सातौं सर्ग, औषधि लता तोक्सारा विरुद्ध द्रुमा तिरस्चाम नामको गाई भैँसी भेडा बाख्रा सुँगुर गबेरुरु मेष वृष्ट दीप सफा अश्व सुतर सौरभ गर्भ चमरी एक सफा श्वास श्रृङ्गाल वृक व्याघ्र व्याघ्र र सस सल्लक सिंह कपि गज कुर्म मकरादय कंक वृद्ध बट सोन भाषा उल्लुक बरी हंस सारस चक्रवाक काग उल्लु यी चाहिँ पञ्चनखा। यसरी सारा सृष्टि भए। असुर पितर असुर गन्धर्व यक्ष पिक्ष पिचास सिद्ध किन्नरादय यिनीहरू पनि सृष्टि भए। तर सारा सम्पूर्ण सृष्टि भइसक्यो, तर महाराज काल सृष्टि भएन। ल हेर्नुहोस् है, बुद्धिमानी मानिसले जुन घरमा गएर बास बस्छ, खानु बस्नु र सुत्नुभन्दा पहिला यसको जब उपसंहार गर्ने ठाउँ टोयलेट कहाँ हो, मैले यसको चर्बी कहाँ हो, यो कुराको विचार गर्यो भने उसको इज्जत र प्रजा रहने भयो। खाना मात्रै जान्यो र त्यो जब विवेक राख्न सकेन भनेदेखि त त्यो त बेइज्जती हुने भयो। यस कारणले ब्रह्माजीले सृष्टि त गर्नुभयो, मार्ने कुरा उपसंहार गर्ने कुरा तयारी नै नगरिकन सृष्टि गर्नुभएछ। सङ्कल्प गर्नुभन्दा पहिला विकल्प रच्यो भने अनि सङ्कल्पले काम गर्छ। बडा चिन्ता लाग्यो ब्रह्माजीलाई, कहाँ के गर्ने होला भगवान। बडा सङ्कट पर्यो ब्रह्माजीलाई। हरेक प्रकारका सृष्टि भइसक्यो, मानिस प्राणी संसारमा खचाखच, काल छैन, कोही मर्दै मर्दैन। जतिवटा सालका बिहा छन् त्यति उम्रिया छ, जति कटुस छ त्यति उम्रिएको छ, जति चिलाउने छ त्यति उम्रिएको छ, जति जति वटवृक्षहरू छन् त्यति उम्रिएका छन्, जति जति प्राणीहरू छन् उम्रिएका उम्रै बढेका बढै, मर्ने कोही जातै नभएपछि एकै छत्त मरेको मरे भन्छन् सधैँ सधैँ समाचारमा। त्यति गरेर त यहाँ बस्न खप्न नहुने भइसक्यो। अब त्यो कालै नभइकन सृष्टिको सृष्टि एकै छत्त भएपछि को कहाँ हटाउने, बहुत गाह्रो भयो। अनि ब्रह्माजीले बडा विचार गर्नुभयो, भगवान के गरौँ भनेर चिन्तन गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा फ्याट सूर्य नारायण उदाउनुभयो। श्री सूर्य नारायणको तेज आँखी झ्यालको प्वालबाट छिर्यो। श्री सूर्य नारायणको तेज भित्तामा गएर ठेलियो। सबै ठाउँमा शीतल, एक ठाउँमा घाम छिरेपछि के हुन्छ? कुहिरो उड्या जस्तो धुलो उड्या देखिन्छ देखिँदैन, थाहा छै छैन। बिहान आउँदा बेलाको झ्याल आँखी झ्याल हुन्थ्यो नि त अहिले घर घरमा माथितिर बस्दा, यहाँ पो के को आँखी झ्याल न आँखी झ्याल, के को आँखी झ्याल हुने अग्र त थियो होला नि माथि माथि त थियो थिएन, सरे झ्याल आँखी झ्याल त्यही होइन हो चाहिँ भनेको थियो, बिर्सियो होला नि बुढाहरूले पनि। त्यही आँखी झ्यालको प्वाल चार अमल छिर्ने ठाउँबाट 3 हात बित्ता गएर बसेको ठाउँमा जब त्यो झ्यालको प्वालबाट छिरेको सूर्य प्रकाशको कणहरू धुलोहरू गन्न थाल्नुभयो ब्रह्माजीले। गन्दै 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 जाँदाखेरि अणु दौ बनाउनु भयो। 2 अणुको एक परमाणु, 3 परमाणुको एक तर्सेरेणु, 3 तर्सेरेणुको एक त्रुटि, 100 त्रुटिको एक वेद, 3 वेदको एक लव, 3 लवको एक निमेष आँखा झिमिक्क गर्ने बेला बल्ल आयो। 7 धड्कानको एक श्वास, 60 श्वासको एक पला, 60 पलाको एक घडी, 60 घडीको एक दिन एक रात, 7 दिनको एक सप्ताह, 2 सप्ताहको एक पक्ष, 2 पक्षको एक महिना, 2 महिनाको एक ऋतु, 3 ऋतुको एक ऐन, 2 ऐनको एक वर्ष। यही हिसाबले मनुष्यको परमायु 100 वर्ष बल्ल काल आयो। मनुष्यको परमायु 100 वर्ष। सत्ययुगको आयु 17,28,000 वर्ष, त्रेताको आयु 12,96,000 वर्ष, द्वापरको आयु 8,64,000 वर्ष, कलिको आयु 4,32,000 वर्ष। यो चारै युगको आयुलाई एक ठाउँमा कट्ठा बनाउँदा 43,20,000 वर्ष। यो 43,20,000 वर्ष पुगेका दिनमा एक चौकडी व्यतीत हुने, यस्तै 71 पटक चौकडी व्यतीत हुँदाखेरिमा जब एउटा मनुको पालो पुग्ने, यस्तै 71 चौकडीका दरले 14 मनुको पालो पुगेका दिनमा बल्ल ब्रह्माजीको एक दिन हुने। यही हिसाबले ब्रह्माजीको 100 वर्ष आयु रहने।
तैपनि अहिले 51 वर्षमा प्रवेश गरिसक्नुभयो ब्रह्माजी। पूर्व परार्ध सकेर द्वितीय परार्ध भयो भनेदेखि राजा परीक्षित कति मरियो, कति जन्मियो, कति कति पति भए, कति कति पत्नी भए, बयान गरी साध्यै छैन। अघिल्लो जन्मको श्रीमानलाई भेटौँ भेटौँ लाग्छ त कसैलाई? यही फेर देख्न पाएन भने त्यो अघिल्लो जन्मको हाम्रोलाई भन्ने जस्तो लाग्छ त? छैन। बाटामा भेट भए पनि बोलचाल नै हुँदैन होला सके। अघिल्लो जन्मको बुढीलाई देखाउँ देखाउँ लाग्छ त कतै? छैन। यसै कारणले यो माया प्रपञ्च छ, बिर्सिहाल्छ। अघि तपाईँ गर्भभित्र रहँदाखेरिको कुरा अहिले जन्मेपछि बिर्सनु भयो। अहिलेको कुरा प्याक्क मुख बाहेक जब श्वास उडेपछि बिर्सिहाल्छ। यी छोरा छोरी परिवार श्रीमती छोरा बन्धु पति केरी छोडेर जाने होला नि भगवान हे हरि भनेको प्याक्क भएपछि त्यस्ता कहाँ गए कहाँ गए अर्कैपट्टि तय भइहाल्छ। यिनलाई भेट भयो नि भोलि नै भोलिपल्ट यहाँ छोडेर जाने बेलामा नरमाइलो लागे मात्रै हो, फेरि भेट हुँदैन कोही पनि। अब जब त्यो हाम्रो घरकी आउली भएर बसिरह्यो होला त उहाँ त्यो माथि बुढो त्यो आउँछ अनि म जान्छु भनेर त्यो बुढी बाटै अड्केर बसिरह्यो भने त माथि कोही छैन। गर्ने हो, बचुन्जेल पितृको उद्धार गर्न तयारी हुने हो। पितृ भनेको मरेको मान्छे मात्र पितृ होइन, तिनलाई संरक्षण दिने देवताको पूजन। स्त्री सम्बन्धको कुरा छ। पुरुष र स्त्री सम्बन्ध चाहिँ दुईटैको दाम्पत्य जीवनमा सुखमयको चरित्रले पूर्ण भएको रहेछ भनेदेखि सम्भव अर्को जन्ममा पनि त्रिपुरुषको संयोजन हुन सक्छ कि भन्ने कुरा त्यहाँ चाहिँ प्रमाणहरू छन्। छोरो र बाउ भेटुनी त भो अस्ता घाम र उदाउन लागा घाम जस्तै हो, सम्भव छैन, सम्भव छैन महाराज। यसै कारणले राजा परीक्षितलाई शुकदेव स्वामीले आज्ञा गर्नुभयो, विश्व ब्रह्माण्ड सारा सम्पूर्ण कालको प्रमाण भनेको के रहेछ भन्नुहोला भनेदेखि काल भने सुन्नुभयो, कालले गर्दा कालको डर लाग्छ भन्नुहुन्छ नि। काल भनेको क्या हो? काल भनेको केही होइन, धुधुङ्गो, डरलाग्दो, बाणकर्ता, तरवारकर्ता केही होइन। काल भनेको समय हो। समय क्या? समय। समय भनेको तपाईँहरू धेरै दिनमा दिदीबहिनी भेट्नुहुँदा के भन्नुहुन्छ अरे? आजकल कहाँ गएको थियौ? धेरै भयो नि भेट्न भएको, धेरै भयो, पोहोर दसैँबाट अहिले भयो भेट भएको, पोहोर तिजबाट अहिले भेट भएको, होइन? आजकाल कहाँ गयो? आज भनेको आज, काल भनेको हिजो र भोलि, काल भनेको समय हो क्या? समय। काल भनेको कुनै वस्तु होइन, धुवा नबनाऊ। काल भनेको समय हो। यसै कारणबाट समयको प्रभावबाट धन्दा गर्नु। समय बलवान छ महाराज, छोड्दैन समयले। हरे बाहिर देख्ने आँखालाई छेक्यो जालले, बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले।
जालले बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान जान भन्दा पनि लान्छ कालले।
अरे बाहिर देख्ने
आँखालाई छेक्यो जालले,
जान जान्न भन्दा पनि लान्छ कालले।
बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान जान भन्दा पनि लान्छ कालले।
अरे बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले।
बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान जान भन्दा पनि लान्छ कालले।
अरे बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। बाहिर देख्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। अरे जान जान्न भन्दा पनि लान्छ कालले।
हरे जान जान भन्दा पनि लान्छ कालले।
महाराज परीक्षित हजुरमा शुकदेव स्वामीले बताउनुभयो, समय बलवान छ राजन परीक्षित, समयको प्रभावबाट धन्दा गर्नु। त्यसै कारणले बुढी भएपछि र बुढो भएपछि धर्म गर्छु भनिकन भन्नु हुँदैन। बुढो र बुढी भएपछि धर्म गर्छु भनिकन भन्नेवाला दुर्मति र घरमा आगो लागिसकेपछि कुवा खन्न कोदालो लिएर जाने दुर्मतिको 0 डिग्री हुन्छ, नम्बर आउँदैन।
घर आगो लागेपछि कुवा खन्न जाँदा सफल भइएला। कहिले कुवा खन्ने, कहिले पानी आउने र कहिले उभाउने र कहिले निभाउने। समयमै कुवा खन्न सकेको भएदेखि मात्रै सफल हुन सक्ने थियो। इनार समयमै खन्न सकेको भए। घरमा आगो लागिसकेपछि कुवा खन्न जाने दुर्मतिर, मर्ने बेला धर्म गर्छु भनेर मठा तेर्सिए बेला ल ल है बाबु हो, ल के के गरिदिन्छौ गरिदियो, बचुन्जेल त्यसले त उप्सेर गर्न हामीलाई के गर्छ नि फेरि, उसका लागि त ऊ त नगर्ने, अरूले कसले गर्ने? ल बाबु ल भन्ने बुहारी मुखतिर पहिला पहिलो हेर्ने, बुहारी चाहिँ जिब्रो रसाएर बस्ती जाने बेला भयो भनेर बल्ल अब चाहिँ सुरु गर्यो भने जस्तो मान्छे। त्यसै कारणले राजन परीक्षित यही प्रकारले गर्दा किन नआफ्ने त नि भएको र किन नआफ्ने त नि औ हुँदै हो, हामी जस्तै रहेछ भनेर हाँसे। लौ त महाराज परीक्षित, अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर अब बाँकी अंशका लागि साथमा कसले के लाने? राजा परीक्षितलाई आज्ञा गरिबक्सन्छ, काल भनेको समय समयका प्रभावबाट धन्दा गर, समय नै बलवान हो। अब सारा सृष्टिको तयारी भयो, तर एउटा विषय राजा परीक्षितका हजुरमा शुकदेव स्वामीले आज्ञा गर्नुभयो, के छ भनिकन सोद्धा लौ त मेरो परमात्मा, यदि ममा हामीमाथि दयाभाव हुन्छ भनेदेखि एउटा प्रश्न भन्नुभयो, के होला मेरो ईश्वर भनेर सोद्धा विश्व ब्रह्माण्ड सारा सम्पूर्णको विषयका लागि राजा परीक्षितका हजुरमा शुकदेवले गम्भीर वाणीमा आफ्नो कर्तव्यमाथिको बोधलाई नबिर्सिकन कर्तव्यलाई निष्ठामा तयारी गरेर काम कर्तव्य र महत्त्वलाई बुझेर भगवत भक्तिमा चित्तवृत्ति गर्दै अब काल र समयको प्रभावले ध्यान गर्नु, काम गर्नु। अब मानिसको जन्म कसरी भयो, अब त्यो मानव गुणको विषयको लागि प्रस्तुत गर्दछु। अब मानिस पहिला नम्बरमा ब्रह्माजीले मानिसको सृष्टि गर्नका लागि ब्रह्माजीले मनबाट चार भाइ छोरा सृष्टि गर्नुभयो, जसको नाम हो सनक, सनन्दन, सनातन, सनत कुमार भन्ने। यी चारै भाइ छोरा हामी सृष्टि गर्दैनौँ बाबा, हामी त आजबाटै ब्रह्मचर्यमा रहन्छौँ भनेको हुनाले 5 वर्षदेखि 6 वर्षको उमेर नै नदेखिने भए। पञ्चहायन सर्वेषाम पूर्वेषाम मपि पूर्वजः, 5 वर्षदेखि 6 वर्षको उमेरै नभएको 5 वर्षीय कुमार। अनि ब्रह्माजीलाई दिगदार लाग्यो, यताबाट नाप्दा नि सृष्टि पुग्दैन, उताबाट नाप्दा नि पुग्दैन, यहाँबाट दाहिने देब्रे पृष्ठ अग्र जताबाट नाप्दा नि पुग्दैन। बा मान्छेलाई भनेको कुरा नपुगेपछि दिगदार लाग्छ लाग्दैन? हिसाब गर्दा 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 मिलेन भनेदेखि कपी नै च्यातेर बरु भन्न मन लाग्छ लाग्दैन? अगाडि आएर आयो फुक्दा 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 छोरी मान्छेले नबलेपछि पानी ल्याएर घोत्याइदिन्छु बरु भन्थे भन्दैन थियो, पानी घोत्याएर आगो बल्छ। तर त्यो दिगदार भएपछि त्यस्तो हुन्छ। ब्रह्माजीलाई नै दिक्क लागेछ अनि आँखाबाट आँसुको धारा चुइयो, 11 थोपा आँसुको धारा चुइएको थियो। त्यही 11 थोपाबाट एकादश रुद्र भन्ने भगवानको अवतार भयो। रोदनबाट तयारी भएको हुनाले रुद्र भन्ने नाम राखियो। उहाँले सृष्टि गर्नुभयो, ब्रह्माजीलाई सहयोग पुर्याउनु भयो। शिवजीको जगतका मालिक शङ्कर भोले बाबाको सृष्टि भयो। भूत प्रेत पिचास टाङ्किनी साङ्किनी वीर बेतल छेद भेद 64 जोगिनी 52 वीर सृष्टि भयो। लाग्दैमा हैरान। अब ब्रह्माजीले के गर्नुभएछ भने 10 भाइ छोरा शरीरबाट झिक्नुभयो पट्टापट। कहाँ कहाँबाट कुन कुन झिक्नुभयो भन्ने विषयका लागि राजा परीक्षितलाई शुकदेव स्वामी बताउनुहुन्छ। एक नम्बरमा ब्रह्माजीले सृष्टि गरिबक्सेको प्राणी मध्येमा सबभन्दा पहिला सृष्टिको आदिमा कसलाई झिक्नुभयो? मनबाट मरिची, आसनबाट नारद, अङ्गुष्ठबाट दक्ष, प्राणबाट वशिष्ठ, छालाबाट भृगु, हातबाट कर्तु, नाभिबाट पुलह, कानबाट पुलस्त्य, मुखबाट अङ्गिरा, आँखाबाट अत्रि, मनबाट मरिची, सारा छोरा सृष्टि गर्नुभयो। तिनको पनि सृष्टि गतिलो भएन, मानसिक सृष्टि राम्रो भएन। र अनि ब्रह्माजीले आफ्नो शरीरलाई दुई भागमा विभाजन गर्नुभयो। एउटा दाहिनेपट्टिको अङ्गलाई पुरुष, देब्रेपट्टिको अङ्गलाई स्त्री। दाहिनेपट्टिको अङ्गलाई स्वयंभुव नाम गरेको मनु, देब्रेपट्टिको अङ्गलाई शतरूपा नाम गरेको रानी। दुईटा त्रिपुरुष बनाएर मैथुन सृष्टिबाट संसार चलाऊ भनेर तयारी गर्नुभयो। पहिला प्राणी सृष्टि भएको स्वयम्भू मनु र शतरूपा रानी। त्यसै कारणले पहिला छोरा जन्मिए उत्तनपाद। विश्व ब्रह्माण्डमा सबभन्दा पहिलाको नाम हो उत्तनपाद। माथि पाउ फर्केर पहिला शिर जन्मिएको हुनाले अहिले पनि हामी जन्मँदा त्यसरी नै जन्मन्छौँ, पहिला शिर पछि पाउ। त्यो पहिला पाउ उत्तानो बनाएर जन्मिएको हुनाले सबैको नाम उत्तनपाद।
प्रियव्रत उनका भाइ। आकुति, देवहूति र प्रसूति तीनटा छोरी जन्मिए। त्यस कारणबाट संसारमा अहिले पनि छोरीको सङ्ख्या 3%, छोराको सङ्ख्या 2% मात्रै छ। विश्व ब्रह्माण्डमा 6 अरबभन्दा बढी मान्छे छन्, तर 3% छोरी मान्छे, 2% छोरा मान्छे। अझै छोरा मान्छे घट्ने, छोरी मान्छे बढ्ने धेरै सम्भावना छ। छोरो चाहिँ एउटा जन्मन साथ बाबुआमै यता तेर्सिन्छन्, कहाँ गएको नि, काम छिन्न गएको भन्दै छोरो जन्मन साथ चाहिँ। छोरी चाहिँ 9वटा जन्मिसकेपछि नि तै पनि 10वटा पाल्यो भने छोरो हुन्छ भनेको छन्, बसेका छन्, बसेका। त्यसै कारणले हाम्रा खालको त मासेलाई भन्न डर भइसकेको छ नि कहाँ। यसैले सृष्टि सारा सम्पूर्णको वर्णन स्त्री र पुरुषको संयोजकत्वबाट संसारको सृष्टि भएको छ महाराज। उत्तनपाद प्रियव्रत भन्ने दुईटा छोरा, आकुति, देवहूति र प्रसूति 3 बहिनी छोरी, यिनैबाट विश्व ब्रह्माण्ड सारा सम्पूर्ण रचना भएको हो भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले बताउनुभयो। अब अनि यो सारा सम्पूर्ण सृष्टि गर्ने ब्रह्माजीको हक अधिकार प्राप्त बमोजिम भगवान नारायण ब्रह्माजीलाई सृष्टिको आधिपत्य अधिकार प्रदान गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे,
हरे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरि परमात्मा प्रेरणा सहाय गोविन्दाय
वासुदेवं भज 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 वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मे प्रणतक्लेशनाशाय गोविन्दाय नमो